नमस्कार सेवा र सम्पूर्णमा। सर्वप्रथम चाहिँ म सम्पूर्ण शहीद नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण गेन्जी समूहलाई चाहिँ सल्युट गर्न चाहन्छु।
शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ विश्वको कुना।
पाइँदैन, पाइँदैन।
युवा शक्ति कायम गर,
कायम गर, कायम गर।
युवा शक्ति कायम गर,
कायम गर, कायम गर।
युवा शक्ति कायम गर,
कायम गर, कायम गर।
हाम्रो देश प्यारो छ,
प्यारो छ, प्यारो छ।
देश लुट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
युवा शक्ति कायम गर,
कायम गर, कायम गर।
सुशासन कायम गर,
कायम गर, कायम गर।
सुशासन कायम गर,
कायम गर, कायम गर।
भ्रष्ट नेता चाहिएन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्ट नेता चाहिएन,
चाहिएन, चाहिँदैन।
देश लुट्न पाइएन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट नेता, भ्रष्ट नेता चाहिएन, देश लुट्न। युवा शक्ति, युवा शक्ति, सुशासन, युवा शक्ति कायम गर,
कायम गर, कायम गर।
भ्रष्ट नेता, देश लुट्न पाइँदैन।
हामीसँग 50वटा स्क्यामको स्ट्यान्डर्ड लिस्टहरू छ, हाम्रो 5 बुँदे नामहरू छ। तपाईँहरू सम्पूर्णले एकअर्कालाई मानवताको नजरले हेरेर हामीलाई साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। हामी सबैभन्दा सुरुमा एउटा नेपाली हो।
चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कायम गर, कायम गर। कायम गर, कायम गर। कायम गर, कायम गर। चाहिँदैन, चाहिँदैन। पाइँदैन, पाइँदैन। चाहिँदैन, चाहिँदैन। पाइँदैन, पाइँदैन।
सम्पूर्णमा नमस्कार, गुड मर्निङ। आज पनि बिहान बिहानै तपाईहरुसँग सामाजिक सञ्जालमा जोडिन चाहे। किन जोडिन चाहे भन्दा देशका विभिन्न ठाउँमा हिजो नेपाली जनताले र जेनजी पुस्ताले राज्यको विभिन्न ठाउँमा आन्दोलनको क्रममा आफ्नो जीवनलाई, आफ्नो राष्ट्रको लागि, आफ्नो नेपाली जनताको लागि, आफ्नो युवा पुस्ताको लागि र जेनजी पुस्ताको लागि हिजो आन्दोलनको क्रममा राज्यले गरेको हस्तक्षेपको मा परी आफ्नो बहुमूल्य जिन्दगीलाई शहादत गर्नुहुने सम्पूर्ण न्यायप्रेमी युवा पुस्ता र जेनजी पुस्तालाई विशेष हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र आज म यानि कि खड्गप्रसाद ओली र चन्द्र कुबेर खापुङ जो प्रहरी प्रमुख सम्हालिराख्नु भएको छ र गृहमन्त्री रमेश लेखक र विशेष त ठुलो मानवीय क्षति भनेको काठमाडौँ जिल्लामा भएको छ र काठमाडौँ जिल्लाको छवि रिजालज्यूलाई विशेष प्रश्न सोध्न चाहन्छु। तपाईहरूलाई अलिकति लाज लाग्दैन? जनताको करले भात मारिसकेपछि, जनताको करले महल ठडाइसकेपछि, जनताको करले आलिसान गाडी चढिसकेपछि तपाईहरूलाई अलिकति जनताको माया लाग्दैन? तपाईहरूलाई अलिकति लाज लाग्दैन? हिजो 250 वर्ष चलेको निरङ्कुश राजतन्त्रमा पनि 20 दिन गरेका आन्दोलनमा विभिन्न अवस्थामा 13 जनाको मृत्यु भएको थियो। तर केपी ओलीको लोकतन्त्रमा 6 घण्टामै 25 देखि 30 जना युवाहरू मारिए र आज लाखौं संख्यामा युवाहरू घाइते छन्। म यस्तो देशको नागरिक हुँ नि जुन देशमा मलाई रोजगार चाहियो भन्दा मेरो टाउकोमा गोली बर्सिन्छ, मेरो छातीमा गोली ठोकिन्छ र शरीरको विभिन्न अङ्गमा गोलीको छर्राहरू बर्सिन्छ। र यो युवाहरूको, यो जेनजीको आवाजलाई दबाउन र निस्तेज गर्नु खोजियो भने अब कुनै हालतमा पनि यो स्वीकार छैन। जबकि युवालाई एउटा कस्टडीमा राख्नु र युवालाई बन्देज बनाउन खोजियो भने यो सत्ता मात्रै होइन, सरकार मात्रै होइन, यो देशको भ्रष्टाचारी नेताहरू चाहे जुनसुकै पार्टीको होस्, जुनसुकै दलको होस्, कोही पनि रहनेवाला छैन। साथीहरू, हामी आज विभिन्न पार्टी सङ्गठनमा जोडिरहेका छौँ र साथीहरूले विभिन्न खाले भ्रम पनि सिर्जना गरिरहेका छन्। र म के भन्न चाहन्छु भने पहिलो कुरा हामी हाम्रो पार्टीभन्दा ठुलो देश र होइन पदभन्दा ठुलो नागरिक हो भन्ने कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। साथीहरू, म चाहिँ के भन्छु भने अलिकति अहिलेको प्रधानमन्त्री केपी ओलीको सरकारले युवाको आवाजलाई निस्तेज र भड्का गर्न खोजिरहेको र दुई चारजना युवाहरूलाई मारेर चुप बसाउन र चुप लगाउनको लागि तर्साइएको जस्तो गर्नुभएको छ। यो कुनै हालतमा पनि स्वीकार छैन। युवाहरू 2-4 हजार मात्रै होइन, 2-4 लाख पनि मर्न तयार छन् यदि नेपालीले मुक्ति र न्याय पाउने हो भने। म पनि त्यसमा तयार छु साथीहरू। र म अब हामी पार्टी र सङ्गठनको झन्डा फालेर जेनजी पुस्ताको नेतृत्व गर्ने आँट हामीमा हुनु पर्यो। हामीलाई पार्टी सङ्गठनका नेता अनि सङ्गठनका दाइले, सङ्गठनका अरू सिनी अझै ठुल्ठुला दाईहरूले र सङ्गठन पार्टीका विभिन्न दाईहरूले हामीलाई के भन्लान् भन्ने होइन। यदि युवालाई कुनै पनि हालतमा निस्तेज पार्न खोजिन्छ भने युवालाई अवसर रोजगार माग्दाखेरि राज्यले यसरी नै राज्य शक्ति र बल प्रयोग गरेर युवाको आवाजलाई दबाउन खोज्छ भने युवाले कुनै हालतमा पनि अब सहनु सक्दैन। साथीहरू, अति भइसकेको छ क्या, अति भइसकेको छ। हामी अति सहेको हो र चार कुनै हालतमा पनि सहने पक्षमा छैनौँ। साथीहरू, तपाईँहरू जहाँ जहाँबाट जति सक्नुहुन्छ त्यति उठ्नुहोस्, लड्नुहोस्। यो बेला नलडे हामी कहिले लड्ने? अब हामी सुत्रिनु सच्चिनु पर्छ भन्ने मेरो बुझाइ छ साथीहरू। र हिजोको विभिन्न खाले घटनाहरूले मलाई विक्षिप्त बनाएको छ। म भावनात्मक हिसाबले धेरै नै टुक्रिएको छु साथीहरू। मेरा साथीहरू पनि आन्दोलनको क्रममा शहादत गर्नुभएको छ, उहाँहरूलाई पनि फेरि पनि म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि यो मान्छेहरू सफोकेट भएर मर्दैन, के हो कुरो?